दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनको धक्काबाट सत्ताच्युत हुन पुगेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भाद्र 24 गतेको घटनामा नेपाली सेनाको दोष औँल्याउनु भएको छ। उहाँले गम्भीर रूपमा आरोप लगाउनु भएको छ नेपाली सेनालाई। जे जति आगजनी, तोडफोड, हिंसा भए त्यसमा नेपाली सेनाको कमजोरी देखिएको भन्ने कुरा उहाँले प्रष्ट रूपमा मुख खोल्नु भएको छ। एउटा अन्तर्वार्ताको क्रममा केपी ओलीले बोलेका कुराहरू, उहाँले दिएका प्रश्नका जवाफ साँचो अर्थमा गम्भीर खालका छन्। दर्शकवृन्द, संविधान सम्मत ढङ्गले म प्रधानमन्त्रीमा निर्वाचित थिएँ, केपी ओलीको भनाइ छ। संविधान सम्मत निर्वाचित प्रधानमन्त्रीको आदेश पालना गर्नु, सुरक्षा गर्नु र राज्यका सबै संरचनाहरू सुरक्षित गर्नु सुरक्षा निकायको महत्त्वपूर्ण जिम्मेवारी हो कि होइन, केपी ओलीको प्रश्न छ। अन्तर्वार्ताकै क्रममा उहाँले खुलासा गर्नुहुन्छ, सिंहदरबारको सुरक्षाको निम्ति सेनाको एउटा विशेष टोली त्यहाँ पालिएको छ। त्यो किन पालिएको हो, यो त्यहाँ पालिएको टोलीले बुझ्नुपर्ने कुरा हो नि। सैनिक हेडक्वार्टरबाट त्यो टोलीलाई विशेष निर्देशन हुनुपर्ने हो कि होइन? सुरक्षै गर्न सकिँदैन भने के को निम्ति सुरक्षा टोली, के को निम्ति सुरक्षा दस्ता, आवश्यकतै छैन। भदौ 24 गतेको जस्तो घटना भइरहने हो भने किन सुरक्षा दस्ता चाहियो? यो गम्भीर प्रश्न उठेको छ। केपी ओलीको अन्तर्वार्ताको आशय यस्तै यस्तै बुझ्न सकिन्छ दर्शकवृन्द। त जे होस्, समग्रमा प्रधानमन्त्री केपी ओलीले नेपाली सेनामाथि दोष थोपर्नु भएको छ सिंहदरबार बचाउन नसक्नुको सवालमा। केपी ओलीलाई कसले बचायो? केही क्षणमै 5 मिनट मात्र विलम्ब भएको भए म बालुवाटारभित्रै मारिने थिएँ भनेर केपी ओलीले खुलासा गर्नुभएको थियो। अन्तर्वार्ताको क्रममा यो कुरालाई बिर्सिनुभयो उहाँले। नेपाली सेनाले नबचाएको भए मरिसकेको अवस्था हुन्थ्यो केपी ओलीको, पक्कै पनि। केपी ओलीलाई सुरक्षित हेलिकप्टरमा उडाइसकेपछि लगत्तै त्यहाँ आन्दोलनकारीहरूको घुसपैठ भयो, बालुवाटारमा आगजनी भयो, त्यो देखिएको कुरा हो। त्यो भिड बालुवाटारमा प्रवेश गर्दासम्म यदि केपी ओली उड्न नपाएको भए के हुन्थ्यो, यो सोच्नुपर्ने विषय हो। यो सोच्दै गर्दा केपी ओलीले आफूलाई बचाउन नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भनेर जस दिन सक्नुहुन्थ्यो होला। तर केपी ओलीले मलाई बचाउन पनि सेनाको भूमिका देखिएन, मेरो आदेश पालना गर्ने सवालमा पनि सुरक्षा संयन्त्रहरू सबै निकम्मा साबित भए, कसैले पनि आदेशको पालना गरेन। कार्यकारी अधिकार सहितको प्रधानमन्त्री, संविधान सम्मत निर्वाचित भएको प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीको आदेश पालना गर्नु त कता कता परिस्थिति भयावह भइसक्यो, नियन्त्रणभन्दा बाहिर गइसक्यो, हजुरले राजीनामा गर्नु पर्यो। परिस्थितिलाई शान्त तुल्याउनको निम्ति हजुरको राजीनामा आवश्यक छ भन्ने कुरो गरेपछि मैले छोडिदिएको, मैले राजीनामा दिएको, केपी ओलीको यो भनाइ छ। यो भाद्र 24 गतेको अवस्था, त्यसपछि सेनामा उहाँको वासस्थान, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण नगर्दासम्म मेरो मोबाइल पनि सेनाले सिज गरेको थियो, मलाई दिएको थिएन भनेर उहाँले यसअघि नै जानकारी गराइसक्नु भएको छ केपी ओलीले। यसबाट पनि देखिन्छ कि सेनाले शान्ति प्रक्रियालाई विशेष महत्त्व दिएको थियो। त्यो दिन नेताहरूको सुरक्षाको सवालमा सेना विशेष गम्भीर बनेको थियो। आन्दोलन कसरी भड्कियो यो त राज्यले बुझ्ने कुरा पनि त हो, स्वयं प्रधानमन्त्रीले बुझ्ने कुरा हो, गृहमन्त्रीले बुझ्ने कुरा हो। किन भड्कियो जनता, किन आगजनी भयो, किन अघिल्लो दिन गोली चल्यो, किन मारिए आन्दोलनकारीहरू शान्तिपूर्ण रूपमा सडकमा आइरहेका जेनजी भाइ बहिनीहरू? यसको जिम्मेवारी कसले लिने? सरकारले लिनु पर्यो नि त। केवल अरूलाई दोष लगाएर मात्र, सेनालाई दोष लगाउने, प्रहरीलाई दोष लगाउने गरेर मात्र त हुँदैन। सत्तामा जोसुकै पुगोस् उसको विशेष जिम्मेवारी हो। भाद्र 23 गतेको जेनजी आन्दोलन सडकमा उत्रिनुमा सेना जिम्मेवार छ, प्रहरी जिम्मेवार छ कि राजनीतिक नेतृत्व जिम्मेवार हो? राजनीतिक नेतृत्वले जे पर्फर्मेन्स दिन सक्नु पर्दथ्यो जनताको हितको निम्ति र राष्ट्रको हितको निम्ति, त्यो दिन नसकेकै कारणले गर्दा जनता आक्रोशित भएका हुन्, जनता असन्तुष्ट हुँदै गएका हुन्। त्यो असन्तुष्टि एकैपटक विस्फोटन भएको हो, स्पष्ट छ, बुझ्न सकिने कुरा छ। यो बुझेर कमसेकम हामीहरूले डेलिभरी दिन नसकेकै कारणले गर्दा जनता सडकमा भड्कियो। जनता सडकमा भड्किएपछि सुरक्षा संयन्त्रको के लाग्दो रहेछ र? देखियो त भाद्र 24 को गतिविधिले। खिर्लिप्पै जनता सडकमा आइसकेपछि 62-63 को आन्दोलनमा राजाले पनि त छोड्नु परेको हो नारायण हिटी। राजाले त्यसै सजिलै संसदको पुनर्स्थापना गरेका त होइनन्। जनताको विरुद्धमा बल प्रयोग गर्न पनि सक्थे राजाले, तर बल प्रयोग गरेनन्। 62-63 को आन्दोलनको कुरा गर्दैछु मैले। त त्यो 62-63 को आन्दोलनलाई मध्यनजर गरेर पनि अहिलेको परिस्थितिमा कमसेकम गणतन्त्र हो, गणतन्त्र भने जनताको तन्त्र हो, जनताको रोजाइको तन्त्र हो। गणतन्त्रमा जनताको अधिकार विशेष रूपमा सुरक्षित हुनुपर्छ। यो लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक पद्धतिमा जनता नै सबैभन्दा लोकतन्त्रका निम्ति जिम्मेवार पनि हुन्, हकदार पनि हुन्। यो बुझाइ यदि सत्ता पक्षमा भइदिएको भए, सत्तामा पुगेका राजनीतिक पार्टीका नेताहरूमा भइदिएको भए, राजनीतिक पार्टीका नेताहरूको शासकीय शैली निरङ्कुशतावादतर्फ उन्मुख हुने थिएन होला, अलोकतान्त्रिक प्रक्रियातर्फ जाने थिएन होला, सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने मानसिकताका साथ नयाँ नयाँ विधेयकहरू संसदमा दर्ता गरिने थिएनन् होला, सञ्चारलाई नियन्त्रण गर्नको निम्ति कानुनहरू बनाउने ध्यान राजनीतिक दलका नेताहरूको पुग्ने थिएन होला। तर जे पुग्नु नपर्ने हो, जे गर्न नपर्ने हो, यिनै यिनै कामहरू गर्दै गर्दै गएर अन्ततः आम नेपाली जनताले सबैभन्दा बढी रुचाएको मात्र होइन, केही रूपमा रोजगारीको माध्यम पनि बनेको, विदेशी मुद्रा आर्जन गर्ने एउटा रोजगारी जस्तै माध्यम बनेको सामाजिक सञ्जाल हो। त्यही सामाजिक सञ्जालमाथि निशाना लगाउने बहादुरी देखाउन थाल्यो सरकारले, जसको कारणबाट जनता भड्कियो भन्ने कुरा स्पष्ट छ। तैपनि पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कमजोरी केही पनि स्वीकार गर्नुहुन्न। उहाँले हुँदा हुँदा अब नेपाली सेनालाई समेत दोष दिन उहाँले सुरु गर्नुभयो। दर्शकवृन्द, अवस्था यो छँदैछ। राजनीतिक दलहरू तरङ्गित छन्। नेकपा एमाले फुटको सङ्घारमा छ, यता प्रचण्डले नयाँ खेल सुरु गरिराख्नु भएको छ। नेकपा माओवादीको नामबाट 10 वर्षसम्म सशस्त्र युद्ध लड्नुभयो, 17,000 नेपाली जनताको रगत बगाउन बाध्य बनाउनु भयो। त्यही 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएर यो देशको नेता बन्नुभयो, यो देशको सरकारको नेतृत्व पनि गर्नुभयो। उहाँले परिणाम के दिनुभयो? आज माओवाद छोड्नुभयो, नेपाली कम्युनिस्ट पार्टी भनेर गठन गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी गठन गर्ने नाममा 9वटा टुक्रा टाक्री समूहहरूलाई जोडेर निकै बृहत आकारको नेपाली कम्युनिस्ट पार्टी भनेर गठन गरेको हिजो घोषणा गर्नुभयो। त्यो घोषणा स्वाभाविक रूपमा आकर्षण हुने नै भयो, किनभने नेपालका कम्युनिस्ट पार्टीहरूको गतिविधि के भइरहेछ भन्ने चासो आम नेपाली जनतामा हुनु स्वाभाविक हो। 2074 सालमा चुनावी गठबन्धन गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र चुनावी मैदानमा छुट्टा छुट्टै पार्टीको हैसियत बनाएरै चुनावी गठबन्धन गराएर जाँदा यी दुवै पार्टीलाई नेपाली जनताले बहुमत दिएका हुन् कि होइनन्? नाम जेसुकै भए पनि त सुपाच्य रहेछ जनतालाई त। जनताले नेकपा माओवादी भनेर डाङ ढुङ पारेर सशस्त्र युद्ध गर्दा पनि साथ दिएकै थिए। 17,000ले रगत बगाउनु भनेको सामान्य कुरो होइन। हामी भाद्र 23 गतेको गोलीकाण्डबाट 76 जना युवाहरू मारिएको बारे अहिलेसम्म गम्भीर भएरै चर्चा गरिरहेका छौँ। केपी ओली नेतृत्वको सरकारलाई सत्तो सराप गरिरहेका छौँ, हत्याराको अभियोग लगाइरहेका छौँ, हत्याराहरूलाई कारवाही गर भनिरहेका छौँ। तर फरक्क फर्केर त्यो माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको समीक्षा गरौँ त त्यो 17,000को रगतको के मूल्य भयो, के आयो त्यसको परिणाम? 17,000 जनताको रगत बगाएको परिणाम प्रचण्डले के दिन सक्नुभयो? अहिले विभिन्न परिणामका बारेमा उहाँले चर्चा गरिराख्ने गर्नुहुन्छ। अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएपछि अब प्रचण्डले के गर्नु होला त? 9वटा घटकलाई जोड्दा जोड्दै आफ्नै पार्टीभित्रबाट जनार्दन शर्माहरूले छुट्टै धार निर्माण गर्ने तयारी गरिरहेका छन्। फेरि यसलाई रोक्न सकिएन। जनयुद्धबाट सँगसँगै राजनीतिमा सहयात्री बन्दै आएका साथीहरू आज कहाँ छन्? मोहन वैद्य कहाँ छन्? विप्लव कहाँ छन्? डाक्टर बाबुराम भट्टराई कहाँ छन्? बादल कता गए? कृष्णबहादुर महरा कता गए? उनीहरूको बारेमा थोरै मात्रै प्रचण्डजीले समीक्षा गर्ने हो भने म राजनीतिमा पूर्ण रूपमा असफल भएको पात्र हुँ। कुनै सफलताको दाबी गर्ने ठाउँ छैन प्रचण्डजीलाई। केवल गणतन्त्र ल्याए, राजतन्त्र फाले, राजतन्त्र फालेको बहादुरी देखाउँदा देखाउँदै एउटा जेनजी आन्दोलनले उथल पुथल गरिदियो त। झन्नै झन्नै नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा ल्याएर गद्दीमा विराजमान गराइसकेका थिए भाद्र 24 गतेकै दिन। त्यो देखियो कि देखिएन? प्रचण्डजीले जतिसुकै आफ्नो बहादुरी, आफ्नो कुशलता, आफूले 10 वर्षसम्म जनयुद्ध गरेर यो देशमा राजतन्त्र फाले भन्दा भन्दै 28 घन्टाको आन्दोलनले राजतन्त्र पुनर्स्थापित गर्ने बलियो सम्भावना देखा परिरहेको थियो। यदि विदेशी राजदूतावासहरूको सक्रियता नभइदिएको भए त्यस दिन राजतन्त्र पुनर्स्थापित भइसकेको थियो। अनि के आधारमा राजनीतिक दलका नेताहरू, अझ खास गरेर प्रचण्डजीले ठुलो सफलताको कुरा गर्नुहुन्छ? गणतन्त्र आफूले ल्याए, धर्मनिरपेक्षता आफूले ल्याए, समानुपातिकता आफूले ल्याए, अहिलेका जे जति राजनीतिक उपलब्धि मानिएको छ यो राजनीतिक उपलब्धि मेरो 10 वर्षे जनयुद्धको परिणाम हो भनेर प्रचण्डजीले दाबी गरिरहनुहुन्छ। जहिले पनि उहाँले यसैलाई विशेष महत्त्व दिएर बोल्ने गर्नुहुन्छ। हिजो पनि सुनियो उहाँले यसैलाई महत्त्व दिएर बोल्नु भएको थियो। अझै केही गर्छु भनेर चमत्कार देखाउँछु भन्दै हुनुहुन्छ। उहाँले देखाएका चमत्कारहरूको मूल्य कहाँ छ? कति हो त्यसको मूल्य? अझै कति चुकाउनु पर्ने हो? त्यो लेखाजोखा हुँदै जाला पछि। तर प्रचण्डजीले जो नयाँ खेल खेल्दै हुनुहुन्छ यो खेलको परिणाम छिट्टै आउने नै छ। तथापि प्रचण्डले गरेको 10 वर्षे जनयुद्ध, बगाइएको 17,000 नेपाली नागरिकहरूको रगत, प्राप्त गरेको उपलब्धि र जेनजी आन्दोलनको 28 घन्टाको झड्काबाट झन्नै झन्नै त्यो उपलब्धि पनि गुमिसकेको अवस्थालाई यदि मध्यनजर गर्ने हो भने प्रचण्डजीले केही पनि गर्न सक्नु भएको होइन। सबै कुरा पूर्व राजा ज्ञानेन्द्र शाहको सद्बुद्धिले र विदेशी शक्ति केन्द्रहरूको दबावले गरेको काम हो। चाहे यसपटक जेनजी आन्दोलनलाई अपहरण गर्नेहरूले राजदूतावासको इसारामा काम गरून् अथवा राजदूतावासकै इसारामा भएको जेनजी आन्दोलन होस्, भयो त जेनजी आन्दोलन 10 वर्षे जनयुद्धको परिणामस्वरूप ल्याइएको गणतन्त्र, यो गणतन्त्रको 2 दशकको जो शासकीय अभ्यास हो, यो अभ्यासको परिणाम के भयो त? प्रचण्डजीले यो समीक्षा गर्नु पर्यो परेन? आज घुमिफिरिकन माधव कुमार नेपालको पछि लाग्नुपर्ने अवस्थामा पुग्नुभयो। माधव कुमार नेपाल, शेरबहादुर देउवा, केपी ओली त्यो बेला पनि सत्तामै थिए त। उनीहरूले गरेका कामहरू राष्ट्रहितमा भएनन्, जनहितमा भएनन्। त्यसकारण जनहित र राष्ट्रहितको निम्ति जनयुद्ध थालनी गरिएको होइन र सशस्त्र युद्धको थालनी किन गरिएको थियो? 2052 साल फागुन 1 गतेको सम्झना प्रचण्डजीले थोरै मात्र फर्केर गर्न सक्नुपर्छ। फर्केर त्यो दिनको सम्झना गर्नुहोस् अथवा 40 बुँदे मागपत्र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा लगेर राखेको दिनलाई सम्झनुहोस्। त्यो बेला शासनमा को थियो? शासन सत्तामा शेरबहादुर देउवा र केपी ओली नै त थिए, माधव नेपाल नै त थिए। किन युद्ध गर्नु परेको थियो त? त्यो गल्ती महसुस गर्ने कि नगर्ने? त्यो गल्ती महसुस गर्नु पर्यो नि त। 17,000 नेपाली जनताको रगत बगाउने गरी जो युद्ध गरियो त्यो निरर्थक युद्ध गरिएछ। 28 घन्टाको जेनजी आन्दोलनको धक्काबाट गयो त त्यो त सबै, केही रह्यो केही रहेन। माओवादीको 10 वर्षको युद्ध, जेनजी आन्दोलनको 28 घन्टाको उथलपुथल कहाँ गयो त अहिले? असंवैधानिक सरकार छ, संविधान छ भनेर मात्रै चित्त बुझाएर हुन्छ र? संविधानको कुन धाराको प्रयोग गरेर अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरियो? छैन कतै आधार। जेनजी आन्दोलनको जगमा टेकेर प्रधानमन्त्री नियुक्त गरेका छन् राष्ट्रपतिले। दलहरूको सहमति र काम चलाउ प्रधानमन्त्रीको सिफारिस, यही छ राष्ट्रपतिको प्रेस विज्ञप्तिमा। यो संविधानको पालना हो त? यसले संविधानको यो यो धारा यो यो उपधाराको पालना भयो भनेर राष्ट्रपतिबाट सम्बोधन हुन सक्यो? सकेन। त्यसकारण प्रचण्डजीले ल्याएको भनिएको दुईवटा संविधान सभाको कार्यकालबाट बनाइएको भनिएको संविधान धराशायी भइसकेको छ। अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ ध्रुवीकरण देखाउन खोजिएको छ। एकातिर प्रचण्डको नेतृत्वको ध्रुवीकरण, अर्कोतिर जनार्दन नेतृत्वको ध्रुवीकरण, अर्कोतिर केपी ओली नेतृत्वको ध्रुवीकरण। कम्युनिस्ट घटकभित्र यी जो ध्रुवीकरणहरू देखा परिरहेका छन्, यी बाहेक अरू पनि त छन् बाहिर। आहुति छन्, रोहित छन्, मोहन विक्रम छन्, ऋषि कट्टेल छन्, लोकनारायण सुवेदी छन्, धेरै छन् त अहिले पनि कम्युनिस्ट घटकहरू। यी मैले चर्चा गरेका तीनवटा धारभन्दा बाहिर देखा पर्ने कम्युनिस्ट घटकहरू छन्। यी घटकहरूको आवाज के हो त? किन समेटिन सकेका छैनन्? यो प्रश्न गम्भीर रूपमा उहाँहरू सामु आउँछ। त दर्शकवृन्द, सबैभन्दा मुख्य कुरा सुरक्षा संयन्त्रबाट जतिसुकै दमन गर्न खोजे पनि जनताले दमनको प्रवाह गर्दैनन् भन्ने कुरा सबैभन्दा राम्रो शिक्षा जेनजी आन्दोलनका क्रममा दिएका छन्। जेनजी आन्दोलनकारी भाइ बहिनीहरूबाट चाहे अपहरित भएको होस् चाहे जेसुकै होस्, भाद्र 24 गतेको आन्दोलन जेनजीहरूको हातबाट अपहरण गरेर अरू कसैले उथल पुथल ल्यायो, यो आगजनी हिंसा तोडफोड नेपाली मनबाट हुन सक्दैन भन्ने कुरा केपी ओलीजीले बोल्नु भएको छ, प्रचण्डजीले बोल्नु भएको छ, अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीले पनि बोल्नु भएको छ, राष्ट्रपति रामचन्द्र पौडेलजीले पनि बोल्नु भएको छ। तर जो सुकैले गरेको भए पनि आगो झोस्नेमा नेपाली नागरिकै देखिएका छन्, लुटपाट गर्नेमा नेपाली नागरिकै देखिएका छन्, लुटपाट गर्न गएका बेला त्यहीँ जलेर मरेका छन् ती पनि नेपाली नागरिकै देखिएका छन्। भनेपछि कसको घुसपैठ भयो त? कि घुसपैठ भएका केही पात्रहरूको स्पष्ट पहिचान पनि त हुनु पर्यो। केही नक्कली नागरिकताधारीहरू देखिए। नक्कली नागरिकता प्राप्त गर्ने हाम्रो पद्धति नै छ, त्यस्तै पद्धति हामीले बसालेका छौँ भने त्यो पद्धतिले विकास गरेको प्रक्रिया हो, त्यो अपराध हो, त्यो अपराध यो पद्धतिले सिर्जना गरेको हो भन्ने कुरा स्पष्ट छ। यो कुरालाई यदि राजनीतिक दलका नेताहरूले स्वीकार नगर्ने हो भने अरू ठुलो अपराध उहाँहरू गर्न तयार हुनुहुन्छ भन्ने कुराको सन्देश पनि हो यो। अन्यथा राजनीतिक दलका नेताहरूले गणतन्त्र घोषणा भएको पनि राजाले नारायणहिटीबाट आफूलाई बहिर्गमित गराएको पनि दुई दशक बित्यो। यो दुई दशक बिचमा राजनीतिक दलका नेताहरूले जनचाहना अनुसारको शासकीय भूमिकामा आफूहरूलाई प्रस्तुत गर्न सकिदिएको भए पक्कै पनि रूपान्तरण आउँथ्यो देशमा, जनतामा सन्तुष्टि आउँथ्यो, जनता सन्तोष हुन्थ्यो, जनता चित्त बुझाएर बस्थे। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूप्रति तीव्र असन्तुष्टि व्यक्त हुँदै आएको त हो नि। केपी चोर देश छोड, सेरे चोर देश छोड किन नारा लागे? हिजो ज्ञाने चोर देश छोड भन्ने तिनै नागरिकहरू पछि केपी चोर देश छोड भन्नुपर्ने परिस्थितिमा उनै नागरिकहरू किन पुगे? यसको समीक्षा गर्ने प्रयास गरियो? गरिएन नि। प्रचण्ड चोर देश छोड पनि भने यसको समीक्षा गर्न किन प्रयास गरिएन? मैले धेरै पटक चर्चा गरेको छु, नेताहरूका गालामा थप्पड बजाउने काम उनीहरूको पार्टीका कार्यकर्ताहरूबाट किन भए? प्रचण्डलाई कार्यक्रम स्थलमै गालामा थप्पड बजाएका होइनन्। भलै ती थप्पड बजाउने कार्यकर्ताले कुटाइ खाए त उनको तर्क त सुन्नु पर्यो नि, किन कुटे उनले? त्यो असन्तुष्टिको सङ्ग्रह जेनजी आन्दोलनका क्रममा विस्फोट भएको हो। यसरी बुझ्न सकिदिएको भए समयदेखि नै हामीहरूका गालामा किन थप्पड बज्न लाग्यो? झलनाथजीले बुझिदिएको भए, केपी ओलीजीले बुझिदिएको भए, प्रचण्डजीले बुझिदिएको भए, माधव नेपालजीले पनि बुझ्नुहुन्थ्यो होला। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा उहाँलाई त्यत्रो भ्रष्टाचार काण्डको मुद्दा लाग्ने थिएन होला। यी सबै गतिविधिहरूलाई हेरेर अहिले पनि नेपाली कम्युनिस्ट पार्टी गठन गर्दैमा, तपाईँहरू सङ्गठित हुँदैमा केही पनि लछारपाटो लाग्नेवाला छैन। मेरो आफ्नो विश्लेषण हो। 2074 सालमा 2/3 बहुमत प्राप्त भएको डबल नेकपा बनाउनु भयो। डबल नेकपा भन्दा ठुलो त अहिले न नेकपा एमाले छ, न नेपाली कम्युनिस्ट पार्टी भनेर घोषणा गरिएको 9 दलीय गठबन्धन नै छ। छैन त्यो हैसियत त। त्यो 2/3 बहुमत पुगेको डबल नेकपाको हैसियत 2/3 बहुमतको सरकार थियो। संविधानको प्रस्तावनाले समाजवादको गन्तव्य घोषणै गरेको थियो, तर खोइ त केही दिन सकिएन। किन त? किन समाजवादको सलाई पनि हामीले पछ्याउन सकेनौँ? केपी ओलीले त्यो पश्चाताप किन नगर्ने? माधव नेपालले त्यो पश्चाताप किन नगर्ने? प्रचण्डजीले, झलनाथजीले, वामदेवजीले त्यो पश्चाताप किन नगर्ने? जबसम्म त्यो पश्चाताप गर्न सकिँदैन तबसम्म जतिसुकै सङ्गठित भए पनि केही पनि हुनेवाला छैन। नेपाली सेनाले जबरजस्तीपूर्वक राजनीतिक दलका नेताहरूलाई लौ समाजवादको गन्तव्य पछ्याएर अगाडि बढ भन्ने हो र? होइन नि। नेपाल प्रहरीले भन्ने हो र?
सुरक्षा अस्तव्यस्त भयो, दोष कसलाई? नेपाली सेनालाई। सुरक्षा गर्न सकेन, गोली चलाउनु पर्यो, 75-76 मारिए, दोष कसलाई? प्रहरीलाई। केपी ओलीले किन दोषको जिम्मेवारी नलिने? त्यो जनहत्याको जिम्मेवारी केपी ओलीले किन नलिने? त्यो जनहत्या हुनुमा कारण के? देशमा राजनीतिक दलका नेताहरूले जो सत्ता सञ्चालन गरिरहेका थिए उनीहरूले शासकीय भूमिकाबाट गरेका अत्याचारको विरुद्धको त्यो प्रदर्शन थियो। त्यो प्रदर्शनमा सुरक्षा गर्नको निम्ति सडकमा खटाइएकाहरूको त कामै गोली चलाउने हो नि त। विभिन्न भौतिक संरचनाहरू सुरक्षा गर्ने क्रममा अथवा प्रदर्शनमा हिंसा तोडफोड नहोस् भन्ने क्रममा बल प्रयोगको बाटो उनीहरूको अधिकारको कुरा हो। त्यो बल प्रयोग गर्नुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? प्रहरीले गर्यो, जेनजी प्रदर्शनकारीहरूले गरे, सेनाले गर्यो कि राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण शासन शैलीले? निश्चित रूपमा शासन शैलीकै परिणाम हो। त्यसकारण राजनीतिक दलका नेताहरूले शासकीय भूमिकाबाट आफूहरूले गरेका कुकर्महरूको परिणाम हो सबै। अरूलाई दोष लगाउने होइन। केपी ओलीले नेपाली सेनालाई दोष लगाउने, प्रचण्डले प्रहरीलाई दोष लगाउने अथवा सेनालाई नै दोष लगाउने अथवा निजामती कर्मचारी क्षेत्रलाई दोष लगाउने, पटक पटक प्रचण्डजीले बोलेको पनि सुनिएको छ। सरकारमा हामी भए पनि सत्ता हाम्रो हातमा छैन, त्यसकारण सत्ता हाम्रो हातमा नआउँदासम्म केही पनि हुन्न। राजनीतिक नेतृत्वले कार्यदिशा देखाउने हो भने त्यो कार्यदिशामा हिँड्न सत्ता बाध्य हुन्छ। सत्ता भनेको निजामती कर्मचारी हो, बाध्य हुन्छ। राजनीतिक दलका नेताहरूले जो सत्ताको नेतृत्वमा पुग्नुहुन्छ, तपाईहरूले कार्यक्रम दिनुहोस् त, त्यो कार्यक्रममा निजामती कर्मचारी नहिँडेर छुट्टी पाउँछ, सेना नहिँडेर छुट्टी पाउँछ, प्रहरी नहिँडेर छुट्टी पाउँछ, न्यायाधीशहरू अदालतहरू नहिँडेर छुट्टी पाउँछन्। न्यायाधीशहरू आफ्नै पार्टीका कार्यकर्ताहरू भर्ती गर्नुभएको छ भनेपछि न्यायाधीशहरूलाई तपाईँहरूले अराउनु पर्यो, निर्देशन दिनु पर्यो, तदनुकूलको काम भइहाल्छ। त यी सबै गतिविधिहरू राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो भन्ने कुरामा दलका नेताहरू पहिले स्पष्ट हुनुपर्छ। दर्शकवृन्द, यत्रो असन्तुष्टि, यत्रो विस्फोटन भयो र अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारले पनि जेनजी आन्दोलनलाई सम्बोधन गर्न सकिरहेको छैन। अरू कचल्टिएका जति पनि देशका समस्याहरू हुन् ती सबै समस्याहरूलाई पनि अन्तरिम सरकारले कतै कुनै ठाउँमा 1% पनि सम्बोधन गरेको सङ्केत पाउन सकिएको छैन। यस्तो अवस्थाबीच मैले हिजो पनि चर्चा गरेको थिएँ, सहकारी पीडितहरू सडकमा आइरहेका छन्, निजामती कर्मचारीहरूले चेतावनी दिइरहेका छन्, शिक्षकहरूले चेतावनी दिइरहेका छन् र राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईको नेतृत्वको जो समूह हो त्यो समूहले मङ्सिर 7 गतेलाई निर्णायक आन्दोलनको घोषणा गरेर अगाडि बढिरहेको छ। विशेष तयारी दुर्गा प्रसाईले गरिरहेका छन् भन्ने कुरा उनले पटक पटक सार्वजनिक गरिरहेका छन्। भाद्र 24 गते 23 गतेको भन्दा पनि भयावह आन्दोलन हुन्छ, ठुलो आन्दोलन हुन्छ, निर्णायक आन्दोलन हुन्छ। भाद्र 24 गतेको दिन बचे खुचेका जो नेताहरू छन् ती बचेका नेताहरूको पालो अब मङ्सिर 7 गते आउँछ, यो दुर्गा प्रसाईले घोषणा गरिरहेका छन्। यसप्रति सचेत बन्ने कि नबन्ने? दुर्गा प्रसाईको माग के हो? तत्काल राजसंस्था पुनर्स्थापना गर्न सकिँदैन भन्ने मान्यतामा यदि अडिग हुने हो भने, त्यो मान्यतालाई स्थापित गरेर अगाडि बढ्ने हो भने दुर्गा प्रसाईले अगाडि सारेका अन्य मागहरू, वित्तीय क्षेत्रसँग जोडिएका मागहरू राज्यले सम्बोधन गर्न नसक्ने किन? मिटर ब्याजी पीडितहरू, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, बैंक र वित्तीय क्षेत्रका चर्को कर्जाबाट थिचिएका पीडितहरू, यी सबैलाई सम्बोधन गर्ने गरी अन्तरिम सरकारले पनि त केही कार्यदिशा तय गर्न सक्छ। अहिले कि प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको थियो नि, भ्रष्टाचारको अन्त्य गर्न 5 दिन मात्रै भए पनि पुग्छ। सत्तामा पुगेका व्यक्तिहरू 10 जनाले 5 दिनको समय दिने हो भने भ्रष्टाचार समाप्त गर्न सकिन्छ। उहाँले बोल्नु भएको भिडियो भाइरल छ, गर्नुहोस् न त, आफै सत्तामा पुग्नु भएको छ। 10 जना मात्र होइन, अहिले तपाईँसँग 3 करोड नेपाली जनता छन्। प्रधानमन्त्रीको कुर्सीबाट सुशीला कार्कीजीले यदि भ्रष्टाचारको विरुद्धमा केही काम गर्छु भन्ने हो भने 3 करोड नेपाली जनताले सुशीला कार्कीको जय जयकार गर्नेछन्। जय जयकार गर्दै सडकमा नाराबाजी सुरु हुनेछ, तर प्रस्थान बिन्दु कहाँ छ? भ्रष्टाचार विरुद्धको प्रस्थान बिन्दु कहाँ हो? त्यो प्रस्थान बिन्दु पत्ता लगाउन सक्नु पर्यो पहिले। त्यो पत्ता लगाउनको निम्ति खै 5 दिन भन्दा भन्दै 2 महिना बित्न लागिसक्यो। त्यो प्रस्थान बिन्दु कहिले फेला पर्ने हो? प्रधानमन्त्री सुशीला कार्कीजीका सामु यो ठुलो चुनौतीको रूपमा उभिएको छ। प्रधानमन्त्रीबाट पदच्युत भइहाल्नुभयो भने पनि यो प्रश्नले सुशीला कार्कीजीलाई निकै पछ्याइरहनेछ। खोइ तपाईँले त केही गर्नु भएन नि, बोल्न मात्रै बोल्नुभयो, जिम्मेवारी पाएपछि गर्न त केही पनि सक्नु भएन। यो प्रश्न प्रधानमन्त्रीको जिम्मेवारीबाट बाहिरिएपछि सुशीला कार्कीजीलाई सोध्नुपर्ने परिस्थितिको विकास नहोस्, समयमै सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।